लड्नुहुन्छ कि फुकाउनु न। बुढो चाहिँ ऊ गम्बुटैसँग पस्छु नि त। अनि बुढोलाई चाहिँ कति गाह्रो भइरहेको छ भन्ने कुरा मलाई चाहिँ थाहा छैन, बुढोलाई नै थाहा छ माथि नै। ल हामीले चाहिँ घाँसको पनि भारी पुऱ्याइसक्यौँ। अनि बुढो चाहिँ हेर्नु न ठुलो डोको पनि यत्रो ठुलो भारी बोकेर आउनु हुँदैछ।
खोले पनि खाएन। भैँसीले दुध चाहिँ टन्नै दियो यो एक बाल्टी यसमा। अनि निस्माले पनि बोकिराखेको थियो नि।
म र बुढोले के हिउँदोभरि कति धेरै दुःख गरेर बनाएको खोर एकैचोटिमा हावाले उडाइदिनु भयो। हिजो फेरि कस्तो हावा चलेको भने नि देख्न सक्नुहुन्छ मेरो सुँगुरको हालत यस्तो भइरहेछ है गाइज। मेरो सानो पुडे सुँगुर हाम्रो खोर यस्तो बनाइदिइरहेको छ। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ। अनि मैले चाहिँ भिडियोहरू बनाइराख्न पाइरहेको छुइनँ किनभने दसैँको बेला छ। अनि त्यसैले अब एकजनाकोमा बनाउँदाखेरि अर्कोमा हाम्रोमा अर्को च्यानलमा बनाउनलाई अलिक खासै फुर्सद पनि हुँदैन। अनि यहाँ चाहिँ मौसमहरूले पनि साथ दिइरहेको छैन। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउनु पाइरहेको छुइनँ। अनि आज चाहिँ धेरै लामो टाइम पछाडि मैले चाहिँ भिडियो सुरु गर्दैछु है त। अनि अब चाहिँ अहिले चाहिँ हामी हिजो हुँदी ठुलो ठुलो पानी झरी पानी हावाहुरी बतास आएर हिजो हुँदी हामीलाई घाँसहरू काट्नु दिनुभएको थिएन। अनि अहिले चाहिँ हामी बिहान बिहानै उठेर घाँस काट्नु जान लाग्दैछौँ। अनि गाउँबाट आपा पनि आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ आपा आउनु हुँदैछ। अनि अहिले चाहिँ हामी घाँस काट्नु जानु लागेको गाई। अनि छोरी चाहिँ काँक्रा काँक्रा भन्नुहुँदैछ। अनि बुढो चाहिँ यहाँ ऊ दुनेहरू माझ्नु हुँदैछ। यसरी
आपा पनि आइपुग्यो।
आपा पनि आइपुग्नु भएको छ। हिजो हावाहुरी बतासले कसो गर्यो,
म त यो वर्षको म त रातैभरि निद्रा नलागेर।
मलाई चाहिँ सुँगुर खोर र भैँसीको गोठले चिन्ता भयो। सो अनि हाम्रो सुँगुरको खोर चाहिँ उडाइदिइरहेछ। हामीले दिउँसो बनाउनु पर्ने हुन्छ। अहिले बिहान चाहिँ अर्को च्यानलको लागि हामी भिडियो बनाउँदैछौँ। अनि सुँगुर खोर चाहिँ दिउँसो बनाउने छौँ, त्यो पनि हजुरहरूलाई देखाउने नै छौँ। अनि आपालाई चाहिँ यो गोठ के यो हाम्रो चिटिक्क परेको महल उडायो भन्ने चिन्ता लाग्यो, रातभरि निन्द्रा लागेन भन्नुहुँदैछ। देख्न सक्नुहुन्छ आपा त्यहाँ बस्नुभएको छ। निश्चलले पनि भाँडा चाहिँ धोइसक्नु भएको छ। हाम्रो सबै ठाउँमा पानीहरू पनि सकिरहेछ। अब हामी पानीहरू पनि भर्नुपर्ने हुन्छ है त। छोरीलाई काँक्रा लडाइदियो हाम्रो काँक्रा पनि। अनि छोरीलाई चाहिँ काँक्राको चिन्ता छ।
पानी
अनि हामी चाहिँ डोको कचियाहरू खुकुरीहरू बोकेर लागिसक्यौँ। मैले चाहिँ एउटा बोकेको छु। अनि बुढोले दुनेरीहरू बोक्नु भएको छ। अर्को डोको पनि लानुपर्ने हुन्छ यसरी बोकेर। अनि हिजो पनि घाँसहरू काट्नु नपाएको, आज चाहिँ बिहान बिहानै क्या कुद्नु पर्दैछ। किनभने हिजो काटेको भए चाहिँ आज काट्नु पर्दैन थियो, बिहान बिहानै घरमै बस्नु पाइन्थ्यो नि त। आज त बस्नु पाइएन। अनि बुढाबुढी नै सँगै जाँदैछौँ। नानी चाहिँ आपालाई छोडिदिएको छौँ। अनि बुढो चाहिँ पछाडि पछाडि हुनुहुन्छ।
हाम्रो सुँगुरको हालत देखाइदेऊ।
अनि हाम्रो सुँगुर खोर हेर्नुहोस् न, देख्न सक्नुहुन्छ यस्तो भएछ, बुझ्नु भएन। सुँगुर खोर हावाले उडाइदिनु भएको छ। अहिले हामी अब त्यतिबाट जानेछौँ, तपाईँहरूलाई मजाले छेउमै गएर देखाउनेछौँ। किनभने म र बुढोले के हिउँदोभरि कति धेरै दुःख गरेर बनाएको खोर एकैचोटिमा हावाले उडाइदिनु भयो। हिजो फेरि कस्तो हावा चलेको भने नि देख्न सक्नुहुन्छ मेरो सुँगुरको हालत यस्तो भइरहेछ है गाइज। मेरो सानो पुडे सुँगुर हाम्रो खोर यस्तो बनाइदिइरहेको छ।
ल हेर्नुहोस् है गाइज, यो मैले ठ्याक्कै एक महिना लाएर बनाएको थियौँ हामीले यो खोर। च्याप्प हावाले उडाइदिएछ। तलबाट जाउ त नि, यो पनि ल्याएर सुँगुर चारो पनि लागेको छैन। भैँसी दुहुँदै घाँस काट्नु पऱ्यो पहिला, अनि दिउँसो चाहिँ चट्टसँगले बनाउनु भनेको। माछा पाल्दा पनि हुने रहेछ, माछा पोखरी नै बनाएछ।
निकालिदिएर यता गर्दैछु।
अनि पर्दैन अहिले भरे एकैचोटि गर्दा पनि हुन्छ।
ल बस ल, म एकछिनमा आउँछु।
हेर्नु त सुँगुरको खोरको हालत। ल करुङ मात्रै बनाइदिएछ, करुङ।
यो मलहरू यता अब सुँगुर खोर बनाउँछौँ हामी। यो भत्काएर उता पर दुईवटा बनाउँछौँ खोर हामी अर्कै तरिकाको मजाले नै बनाउँथ्यौँ। बनाउन चाहिँ के गर्नु गाह्रो पारेछ खोर। यहाँनिर सुँगुर पस्यो भने यो पाल डुलो छिर्छ होला, अहिले एकछिनमा हामी बनाइहाल्छौँ। भैँसीको गोठ चाहिँ उडाएन छ, त्यही हो। अनि आपा चाहिँ बिहानै टेन्सन भएर निस्किनु भएछ, बा भैँसी ए बा हाम्रो त्यो परको महल लडेर तिनैजनालाई किचायो कि भनेर टेन्सन भएको रहेछ आपालाई चाहिँ। अनि बिहान राति उठेर आउनुभएछ आपा चाहिँ। अनि रातभरि निन्द्रै लागेन अरे आपालाई चाहिँ, बा किच्यो कि भनेर, हावाले उडायो कि भनेर। अनि बिहानै आएछ। अनि हाम्रो यो धारा पनि लडाइदिएछ, काँटा कुडुक देख्न सक्नुहुन्छ। धारा पनि हावाले लडाएछ। यस्तो ठुलो हावापानी चलेको थियो पहाडतिर हिजो। हाम्रो सुँगुर खोर त उडाइदिएछ नै। घरको चाहिँ बर्खे पनि उडायो अरे, भैँसीको बर्खे अनि दाउरा राख्ने कटेजहरू अनि उता ढिकीसारहरू सबै उडायो भन्दै हुनुहुन्थ्यो आपाले। अनि हाम्रो चाहिँ यही सुँगुर खोर मात्र उडायो, अरू चाहिँ केही उडाएको छैन। देख्न सक्नुहुन्छ निस्माले धारा बनाइसकेको छ त्यहाँ। ल छोडिदिइराख।
बाल्टी ल्याउनु त, बाल्टीमा पानी
हँ ए मलाई बिर्सिपो राखेको। यहाँ पानी पनि लग्छौँ हामी। यो चाहिँ दुईवटा जगमा एउटा मात्रै बढी यो भैँसीले चाहिँ त्यो बाल्टीमा भन्दा बढी दिन्छ क्या दुध। सधैँ आधी मात्रै दिन्थ्यो, आधी चाहिँ पारालाई दिन्थ्यौँ नि त। अनि त्यही भएर चाहिँ त्यो एक बाल्टी यो अनि एक जग दिन्छ। अनि फेरि अर्को भाँडा पनि ल्याउनु पर्छ क्या यसले त्यस्तै पऱ्यो भने। तर हामी पहिले फर्स्टमा चाहिँ हामी भैँसीलाई निभाएर घाँस खसाउँछौँ।
सुन्नु भएन, आफूले पनि आउँदैछ।
आपा पनि आउँदैछ उपर हेर्नुलाई के कस्तो भयो भनेर। हिजोको हावापानी त नेपाल अधिराज्यभरि नै परेको थियो होला, पानी चाहिँ पर्यो है। हावा चाहिँ के कस्तो भयो, तर हावा त यो ठाउँमा यति ठुलो परेको थियो नि, आमामामा ग्राम ग्रुम लडाउँछ जस्तो गरेको थियो क्या। ल हामी घाँस काट्ने ठाउँ पनि आइसक्यौँ गाइस। घाँस चाहिँ यहाँ काट्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। निभाएर झ्याप्प खसाउँछौँ। निस्मी यहीँनिर छ, हाई गर्दैछ ल्याइन न। दुईवटा डोकोमा दुई भारी घाँस लग्छौँ। अनि दिनभरि सुँगुर खोर बनाउनु पर्छ हामी चाहिँ, किनभने सुँगुर खोरै उडाइदिएको छ। सुँगुर खोर चाहिँ अब चट्ट चिरी चट्टको सानो बनाउँछौँ हामी, त्यही हो।
ल है त, अब चाहिँ बुढो घाँस काट्नु चढ्नु हुँदैछ। गम्बुट त फुकाउनु भएको हो नि त। अँ लड्नुहुन्छ कि फुकाउनु न। बुढो चाहिँ ऊ गम्बुटैसँग पस्नु हुँदैछ, देख्नु सक्नुहुन्छ। यति ठुलो बोट छ अनि म चाहिँ झर्न सक्दिनँ, पस्न सक्दिनँ, मलाई चाहिँ डर लाग्छ। मेरो चाहिँ मुटु सानो छ क्या, अनि झर्न सक्छु भनेर लड्छु भनेर बुढोलाई चलाउँछु, तर बुढो चाहिँ फेरि गम्बुटैसँग ऊ पस्नु भइरहेछ, देख्न सक्नुहुन्छ। सबै यस्तो लथ्राक लुथ्रुक बनाएर छ गोगुनहरूको पात, देख्न सक्नुहुन्छ। गम्बुट फुकाउनु न भने।
धागा भाँच्यो भने मात्रै लडिन्छ क्या।
ल बुढोले भन्नुभएको हाँगा भाँच्यो भने चाहिँ लडिन्छ अरे। यसरी झार्नुपर्छ है घाँस रुखमा चढेर।
म चाहिँ यहाँ तल भुइँमा बसेर के कराएको कराइ छु नि त, अनि बुढोलाई चाहिँ कति गाह्रो भइरहेको छ भन्ने कुरा मलाई चाहिँ थाहा छैन, बुढोलाई नै थाहा छ। माथि नै यसरी झार्नु हुँदैछ घाँस चाहिँ। ल है त, अब चाहिँ म चाहिँ घाँस बटुल्नु पर्ने, घाँस बटुल्छु। अनि बुढो चाहिँ ऊ माथि झार्नु हुँदैछ, माथि हुनुहुन्छ। अनि म चाहिँ घाँस बटुल्नु पर्ने हुन्छ। यति छ, यति झार्नु भएको छ, यति झार्नु भएको छ। बुढो चाहिँ माथि हुनुहुन्छ, अरूको टुप्पीमा झार्नु हुँदैछ घाँस, देख्नु सक्नुहुन्छ। यसरी झार्नुपर्छ गाइज। हिजो हामीले घाँस नकाट्नाले क्या आज चाहिँ बिहान बिहानै आएको छौँ नि त। अनि हिजो पानी पऱ्यो, तपाईँहरूलाई अघि भनिहालिसकेको छौँ। अनि त्यही हो, अब चाहिँ हामीले घाँस बटुलेर लगेर दुध दिनुपर्ने हुन्छ है त। अनि बुढो माथि हुनुहुन्छ। अब चाहिँ म घाँस बटुल्ने छु है त गाइज।
हेलो गाइस, म चाहिँ झरिसकेँ। निस्माले चाहिँ एक भारी यहाँ लगाइसकेछ। अनि त्यता घाँस बटुल्नु पर्छ यसरी, त्यति छोड्दैन म काट्छु खुकुरीले। अनि यता हाँगा झारेको छु, त्यो चाहिँ खुकुरीले छास्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो डोकोमा चाहिँ म लग्छु एक भारी बनाएर। सँग जस्तो हौ तिमी लगाउ न, किन भाँचेको? भैँसीले खान्छ नि त। ल यो घाँसमा छास्छु चट्ट पारेर। हामीले चाहिँ घाँस पनि बटुलेर भारी लगाइसक्यौँ। निस्मा यो बोक्छ, त्यो म बोक्छु। त्यो चाहिँ डोको पनि ठुलो छ, पत्कर बोक्ने डोको हो। अनि घाँस पनि धेरै लागेको छ, गोठ नजिकै छ र लग्ने हो झड्याममा यत्रो चाहिँ बोकेर। त्यसमा चाहिँ उपर घाँस ल्याउनु गएको छ। डाले घाँस यसरी खसाउनुपर्छ गाइस गाउँघरमा।
झ्याउकिरी करायो दसैँ आयो नि, झ्याउकिरी कराइरहेछ नि त।
ल
ल हामीले चाहिँ घाँसको पनि भारी पुऱ्याइसक्यौँ। अनि बुढो चाहिँ हेर्नु न, ठुलो डोको पनि, मान्छे चाहिँ सानो हुनुहुन्छ, डोको ठुलो भएर घाँस यसरी बोकेर जानुपर्ने हुन्छ।
ल बोक,
अब मेरो पालो, यो खुकुरी अलि यता राख्नु।
तान्नु सक्छौ?
खै बाबा, यो बुढो के थाहा, मेरो अनि डोको भिजेको रहेछ।
ल ल घाँस यसरी बोक्नुपर्छ गाइस गाउँघरमा। अब म चाहिँ यहाँ लाग्यो गोठतिर। अब भैँसी दिएर जानुपर्ने हुन्छ हामी चाहिँ। घाँस हिजो पनि काट्नु भ्याएन, त्यही भएर अहिले बिहानै काट्दैछु। ओइ ओइ घोप्टन।
ल बुढो चाहिँ उता आउनु हुँदैछ, म चाहिँ यहाँ माथि निस्किसकेको छु। बुढोले चाहिँ यत्रो ठुलो भारी बोकेर आउनु हुँदैछ। हामीले घाँस काटेको चाहिँ त्यहाँ तल हो, अनि बुढा हुनुहुँदैछ। कस्तो भयो यात्रा?
के पर्छ
यात्रा कस्तो भयो?
यात्रा गाह्रो।
हामी चाहिँ गोठा आइसकेको छौँ।
हामीले चाहिँ भैँसी दुध पनि दुहिसक्यौँ। भैँसी चाहिँ घाँस खाँदैछ, बल्ल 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 दुहियो।
जगमा खानु है,
हुन्छ त्यहीँ बोकन। अब हामी चाहिँ महलतिर जाँदैछौँ। चट्ट पारेर।
यहाँ माथि राखेर लगाउनु।
भैँसीले खोले पनि खाएन, भैँसीले दुध चाहिँ टन्नै दियो। यो एक बाल्टी यसमा, अनि निस्माले पनि बोकिराखेको त्यहाँनिर भाँडामा। भैँसी पाडा नहुँदा चाहिँ यो दुध पगार्नु गाह्रो हुन्छ क्या। पाडा भए चाहिँ अब एकछिन छोड्दै बसी पग्रिहाल्छ। अनि अब यो मान्छेले दुहुँदा चाहिँ लगभग 20 मिनट जतिमा मात्रै बल्ल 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 पग्रिन्छ कि दुध। अनि त्यही हो, अनि बल्ल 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 दुह्यौँ। तर यसको एक बाल्टी यो फोहोर फोहोर देखेको चाहिँ यो सबै फोहोर चाल्नुपर्ने हुन्छ। यो चाहिँ पाडाले भए त हुन्थ्यो, भैँसीकोमा चाहिँ बल्ल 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 दुहुनु पर्थ्यो कि, अनि फोहोरहरू पसिहाल्छ। अनि यसलाई चाहिँ अब मजाले तारेर चट्टसँगले तताउनु पर्ने हुन्छ। त्यही हो, निस्मा अगाडि चाहिँ आपाले चाहिँ हामी गोठ बनाउनु पऱ्यो भन्दै थियो सुँगुर खोर। आपाले चाहिँ आएर पालो ओढाइदिइसक्नु भएछ, तर बनाउनु चाहिँ बनाउँछौँ हामी दिउँसो जसरी भए पनि। ल यहाँ दुध यहाँ पनि छ। आपा चाहिँ यहाँ चिया काट्नु हुँदो रहेछ। जुकाले खायो? आम्मामा, मार्यो कि जुका?
घाँटीमा नजानु है भने
मार्नु है।